टलक्क टल्किनु पऱ्यो नि।
ल फोटो नदेखे पनि मैले रेकर्ड गरिरहेको छु, मान्छे देखिरहेको छैनन्। हामी अब पुगिसक्यौँ हाम्रो पुनहिल जङ्सनमा।
साथी मलाई के सोध्न छ?
तिमीलाई के सोध्ने यार, तिम्रो मुस्कान नै काफी छ यार। मर्निङ भ्यू यस्तो छ, एकछिन पछाडि सनराइज हुँदैछ। हामी यहाँ माथि टावरमा चढ्दैछौँ। हाम्रो साथीहरू सरहरू अगाडि गइसक्नु भएको छ। एकदम अँध्यारो अँध्यारो देखिरहेको छ। यत्तिकै देख्न। ल हामी यहाँ अहिले पुनहिलबाट यसो नजरा निहालिरहेका छौँ। यहाँको दृश्य यस्तो छ, बिहान बिहानको मर्निङ भ्यू एकदम बवाल छ।
म पनि साथी अघिबाट उयो गरेछु कि एक पोजमा हाल्छु अनि त्यसपछि
कुहिरो लागिरहेछ, एकदम चिसो छ, एकदम चिसो भन्नु त्यो अति चिसो, कति चिसो फर्स्ट एक्सपिरियन्स गरिरहेको छु मैले यो लेभलको चिसो। हाम्रो साथीहरू सब फोटो खिच्नमा बिजी छ।
ठन्डी मौसम।
And that's me, Purnakant Acharya है।
मोबाइल
हामी यहाँ के गर्दै हो अहिले?
हामी यहाँ
अवलोकन यो
ल आजको चाहिँ भ्यू पोइन्ट भनेको पुन हिल चाहिँ रहेको छ होइन खासमा हाम्रो।
तर तुवालोले गर्दा
तर यो हुस्सो धेरै लास्टै हुस्सो लगाएर यो चाहिँ लास्टै झन्झट भइरहेछ है।
डिस्टर्ब गरिरहेछ। आउनु होला।
यति आउने हो यति तल अलि।
यता चाहिँ हाम्रो यो चाहिँ के अरे अन्नपूर्ण होइन, अन्नपूर्ण माछापुच्छ्रे, हाम्रो धौलागिरी।
माछा पुछ्रे
यता सबै हुस्सोले चाहिँ अहिले गएर हाम्रो टुरिस्ट भनेको यो टुरिस्ट एरिया हो होइन, यति धेरै टुरिस्टहरू हुनुहुन्छ, डोमेस्टिक लगायत हाम्रो इन्टरनेसनल टुरिस्टहरू हुनुहुन्छ।
अहिले तिमीहरूको जस्तै मैले ल्याएको थिएँ नि ठ्याक्कै हाफमा यस्तै नै हो है।
एकदम हाम्रो सबै टिम भनेको सबै टिमहरू यहाँ हुनुहुन्छ। रवि दाई केही भन्न चाहनुहुन्छ आफूले? कस्तो हजुरलाई चाहिँ फिलिङ कस्तो आइरहेको थियो, आइरहेछ अहिले?
म यो हिमालहरू देखेर म हिमालहरूसँग
सनराइज कहिले हुन्छ त?
कसरी वार्तालाप गरौँ भन्नेमा
वार्तालाप गरिराखेको छैन कि म पुरा बेहोस भइरहेको छु।
बेहोस किन? जाडोले गर्दा चिसोले हो। हजुर वकिलज्यू के भन्न चाहनुहुन्छ हजुर?
लुगा हल्लिरहेछ तिमी यहाँ। बहुत चिसो छ यार साथी।
बहुत चिसो छ यार, कोहराई कोहराई यताबाट। ओए अभिषेक, हाम्रो अभिषेकहरू अनि के अरे रितिका विकास चाहिँ तल छन् होइन, नास्ता सास्ता गरिरहेछन्। अनि हाम्रो अलिअलि गर्दै सन चाहिँ राइज भइरहेछ।
के सर पिचिक्क दाउने किचिक्क हुन्छ।
हाम्रो आदर्शजी केही भन्न चाहनुहुन्छ हजुरले? कस्तो फिलिङ भइरहेछ? कोहराई कोहरा आएन?
No words bro, no words.
No words for this view. हाम्रो यस्तो भ्यू छ कि होइन, तल चाहिँ जमिसकेको रहेछ कि शीत परेको पनि जमिसकेको रहेछ।
तेरो मोबाइल मोबाइल
अनि that's us है।
मोबाइल ल्या मोबाइल
हामी जाडोले गर्दा त्यही कठाङ्ग्रिरहेछौँ, त्यही पनि मजा लिइरहेछौँ। All thing is good. Hope अझै राम्रो हुनसक्छ। कस्तो भ्यूहरू आउँछ, फोटोजहरू क्लिक गरिन्छ।
मोबाइल ल्या नभए मोबाइल फोटो खिच्छु कि क्लियर भयो अहिले।
मोबाइल तेरो कहाँ छ मसँग?
तँलाई दिएँ त फोटो खिच्न
रोक्न, भिडियो बनाउँ पहिला। हाम्रो भिडियो बनाउनु
मेरो मोबाइल खै के म तँलाई दिएँ दिनस् म तेरो हातमा दिएँ के
तँलाई दिइसकेँ मैले। अब मसँग कहाँबाट हुन्छ त नि? होइन के
म चाहिँ फोटो खिच्दै भनेर दिएँ मोबाइल ल्याउन तँलाई दिएँ दिनस् मलाई म तेरो हातमा दिएँ फोटो खिच्दै।
कसम मैले तँलाई दिए जस्तो लाग्यो।
आफै आएको हेर्छु नि हुन्छ।
हुन्छ म्याम, प्लिज दुईवटा केही शब्दहरू भनिदिनु न।
हेलो, यति अब एन्टिना टिपेर छ, म कालो देखेको छु होला, यताबाट हेर्नु देखिन्छु।
यताबाट चाहिँ गोरी देखिन्छ।
एकदम हामी एक्साइटेड छौँ, एकदम खुसी छौँ, यति रोमान्टिक छौँ हामी,
यो हजुरलाई एक्सपेक्टेसन कस्तो थियो र अहिले चाहिँ कस्तो फिलिङ छ, कस्तो हो?
बयान गर्नै सकिन्न।
त्यस्तो छ नेपाल भनेको, नेपालको यो चाहिँ एरिया अहिले
त्यस्तो खालको चाहिँ एकदमै सपना, एकदमै स्वर्गमै पुगे जस्तो भइरहेछ। अब हामी यहाँ कति घन्टा ट्रेकिङ गऱ्यौँ हामी घोडे पानीदेखि आज त हामी कति 54 मिनटमा आइपुग्यो हो होइन हामीहरू।
त कति स्टार्ट गरेको त्यहाँ? ए ओके,
अनि हिजो त्यही 2-3 घन्टा जति भयो होला। तर यहाँ आइसकेपछि त्यो 3 घन्टा आजको 54 मिनटको सबै कुरा बिर्साइदिन्छ।
3 घन्टामा पनि बढी होला म्याम। वर्थ it छ।
अनि अहिले चाहिँ अलिकति डिस्टर्ब के भयो भने हुस्सु आएर
यो पुरै हुस्सो पुरै लागिरहेछ होइन,
सब ठिक छ, अरू त बेस्ट।
अरू त बेस्ट।
सबैजनाहरूलाई, सबै अरू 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 सबैजना जो हुनुहुन्छ सबैजनालाई चाहिँ यहाँ आइदिनु हुन पनि अनुरोध गर्छु, किनभने अब तपाईँले
जो पनि हुनुहुन्छ, नेपालको टुरिज्मलाई पनि बढावा दिनुको साथसाथै आफ्नो चाहिँ
पर्यटनलाई पनि परिवर्तन गर्ने गरेर चाहिँ सबैलाई यहाँ एकचोटि
हजुर
डाउन डाउन
आइदिनु हुन चाहिँ म अनुरोध गर्छु।
ल धन्यवाद म्याम।
पूर्ण देखेको तिम्रो
ए सरी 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 म
ल हामी माथिबाट झर्दैछौँ, तलतिरको नजाराहरू हेरेर म यो होइन उयो तुसारो हुन्छ के हुन्छ त्यस्तो के होला। हाम्रो पनि फर्किँमा
मैले अघि निकालेँ के
आउनुभयो सर, कहाँ हराउनु भएको छ सर हजुर?
कहाँ थाहा छैन, पानी सानी बत्ती लगेको हेर्ने
बाटै सुतेर पानी माथि राखिदिएको छ पुरिदिएको छ।
फेरि नयाँ किन्यो। भ्लगमा यहाँ देख न हामीलाई, म को चिन्ने होस्।
अभिषेक भाइ, यो हाम्रो अभिषेक भाइ चिनिन्छ कि नै चिनिँदैन होला सायद। हाम्रो प्रतीक सर, सर किन ढिला गर्नु हजुर?
हामी चाहिँ तल अब सबैलाई ल्याउनु पर्यो नि त नि, अब
जाडो कस्तो भइरहेछ?
भेडा बाख्राहरूले लखटाइ ल्याइरहेछन्।
पछाडिबाट सबलाई लखेट्दै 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 आउँदा आउँदै
सल्यानको जाडो बढी कि यहाँको जाडो बढी?
सल्यानकै जाडो बढी यार।
तर मैले
यहाँ मजा आइरहेछ, त्यहाँ मजा आउँदैन नि त, जाडो मात्रै हुन्छ।
जाडो त एक्स्ट्रा जाडो भइरहेछ, मैले यस्तो फिल गरिरहेको थिइनँ पहिला है।
Hello guys, it's me Tarzan.
तिम्रो यात्रा कस्तो रह्यो त?
बाबाल साथी, हालत खराब भइसक्यो थियो एकछिन त, सुत्दिन भर थियो तै नि हिँडिदिएको।
ठिक छ ठिक छ। तिमी के भन्ने हो?
ल ल कहाँ गयो विकास?
म केही भन्न चाहन्न, चिसो छ एकदम। माथि
त्यहाँ सनराइज हुँदैछ, हाम्रो हेर्नुपर्ने उद्देश्य यही हो, सनराइजको भ्यू।
कहाँ जान्छौ तिमीहरू?
एउटा म्युजिक भिडियो निस्किने भयो।
सरको।
ल सबै आउन। ओइ केटा, ओइ सबै।
सुशान्तलाई हेर्दै नि त।
Hello guys.
तिम्रो निस्किनु लाग्यो गाइज। जामे ल गाइज, हामी फर्किन लागेको अब पुनिलको ट्रेकिङ पश्चात। गाइस यस्तो हिमालहरू हेर्दै फर्किँदैछौँ हामी। घाम लागिरहेछ मजासँग, घाम तापिरहेछौँ। हात त यस्तो काटिरहेछ गाइज, त्यो त कुनै भन्नै पर्दैन है। हातको यहाँ यति रातो रातो भएको छ, तर यहाँ आउँदा चाहिने मास्क के मा ए चाहिनेहरूकोसँग पुरा चाहिने भन्ने भयो, चिसोले नचले जस्तो लाग्छ के।
अब चाहिने नभन मुला।
हिमाल छ नि एकदम चिसो जस्तो देखिन्छ, त्यस्तो चिसो नै हुन्छ त्यहाँ।
यहाँ त्यस्तो देखिरहेछ, बब्बाल देखिरहेछ। हामी झर्दैछौँ अब। हामी यहाँ नास्ता खाएर अब निस्किसक्यो।
हामी अब टाढा पानीसम्मको डेस्टिनेसन
हाम्रो नेक्स्ट डेस्टिनेसन टाढा पानी हुँदै घान्द्रुक। घान्द्रुक यहाँ हिमाल त कति देखाउनु रहेछन्।
किन किन यहीँबाट रिटर्न हुन मन छ? ओइ यहीँबाट रिटर्न हुन मन छ?
ल हामी टाढा पानीको गेटमा पुगिसक्यौँ।
पूर्णबहादुर गुरुङ भन्ने को सुने जस्तो लाग्यो नाम।
पूर्णबहादुर गुरुङ खै यहाँ के लेखिरहेछ? ल गाइज हामी आइपुग्यौँ। यो हाम्रो खाना खाने जक्सन।
टाढा पनि त हो, माथि होटल म्याग्निफिसेन्ट रहेछ त्यो।
ल त्यो त हो नि फिस्टेल होटल जानुपर्ने हुन्छ, त्यो घर हाम्रो।
तर हामीले सोध्नुपर्छ क्या जस्तो लाग्यो।
खोइ हुनुहुन्न, जाउँ माथि। हामी चार टाढा पानीको हाम्रो बिहानको खाना अहिले हुँदैछ।
यता ल्याउनु, यता मलाई पनि
खै
सब छ साथी। खै त खुर्सानी घिउ हालेर घिउ हालेर मिठो, हिजोभन्दा मिठो।
कस्तो छ? यति छ। ल पूर्ण खाना खाइहालौँ।
गर्ने हो स्टार्ट।
स्टार्ट गरिदिउँ न हामीहरू।
हाम्रो यता सुरु भइसकेको छ।
ए ल गोप्रो पनि स्टार्ट भयो।
हामी सब चान्समा अगाडि बढ्ने हो कि ढिलो हुने होइन।
अगाडि फास्ट हो फास्ट। तातो तातो खाना बहुत टेस्टी भइरहेछ। तर नुनमा चाहिँ समस्या हुँदो रहेछ, नुन छैन। ए त्यो टेक्निकै थियो होला सायद, नुनहरू थप्नुपर्ने।
छ त
नुन हो नि।
भेटाइहाल्छौँ तिमीहरूलाई।
हाम्रो गाईजहरू त्यहाँ गइरहेछन्।
रवि दाई ल है आउँदैछौँ।
हामी जाने बाटो यहाँबाट
पुर्नेलाई रोक्यो हो। हो
सामान टोली। यहीँनिर को बाटो? यो बाटो, यो बाटो।
यही बाटो हो के तिनीहरू यहाँदेखि माथि
त्यो माथिबाट गएको।
यो किन
हामी खानासाना खाएर हाम्रो यात्रा अगाडि बढिरहेको छ गाइज। गाई अब कस्तो गाइज भन्दा पनि त्यही हो। अब हाम्रो घान्द्रुक हुन्छ भेटघाट। दिनभरि हाम्रो हिँड्ने काम भइरहेछ। साथीहरू कोही साथी अगाडि कोही साथी पछाडि, ट्रेकिङको यस्तै हुँदो रहेछ माहौल। छिटो छिटो, यहाँ बाँदरले अट्याक हानिरहेको छ यार। पूर्ण माथि बाँदरले अट्याक हान्छ हेर न।
गुना बे बाँदर होइन यो गुना हो।
बाँदर होइन गुना हो ल, बाँदर भनिरहेको छ। छिटो आफै हुन्छु फेरि अब।
अब बन्द गर।
एकछिन चेन्ज गर्नु छ कि दाइले?
ल ल
Hello guys, I'm so tired. I can't working, I can't trekking at this time. So I'm saying to you, really sorry, but I'll trying it continue. Thank you, thank you.
हामी घान्द्रुकको रुटमा चाहिँ हिँड्दैछौँ, अब पुग्छौँ बिस्तारै। ल पछाडि चाहिँ हाम्रो
हाम्रो रवि दाई आउनु छ, उहाँको अवस्था एकदम गम्भीर देखिरहेको छु।
Hi, how are you?
उहाँको
साथी हो, हामी ठिक छौँ, ठिक नभए पनि तपाईँहरूलाई कस्तो छ?
खुट्टा अलिकति
अनि हामी यात्रा गरिरहेका
चोट लागेको जस्तो छ। हाम्रो यहाँ
हाम्रो
रमाइलो भइरहेछ।
नवला सरको
नबु सर हुनुहुन्छ यहाँ,
हाम्रो खुट्टाहरू थाकिरहेको छ। हामी शरीरमा थकेछौँ तर हौसलामा पक्कै कम छैनौँ।
पक्कै छैनौँ के घान्द्रुक पुगेर छौँ हामी।
हामी कन्टिन्यू प्रयास गरिरहेका छौँ।
चाहिँ लोटौला जस्तो लाग्यो त्यहाँ चाहिँ लोटौला।
यहीँ बसौँ है हामी,
हिँड्दा बिस्तारै हिँड्नुको बस्ने ढिलो हुन्छ।
बरु अगाडि गएर।
बस्ने होइन दाइ, बस्ने हो। मैले भन्नु खोजेँ एकछिन भिडियो बनाऊँ भनेको यहाँनिर मेरो म आएको छैन नि त, त्यही भएर उता
हाम्रो यो चाहिँ घान्द्रुकको रुट हो है। ल बिस्तारै हाम्रो साथीहरू पनि तल के अरे माथिबाट तल आउँदैछन्। हाम्रो ल हेर्न सकिन्छ हाम्रो चाहिँ मित्रहरू नबु दोस्त र वकिल। ल एकछिन तलसम्म आउँ है। रवि दाजु, ए रवि भाइ, सङ्गतको असर हो दाइ। यिनीहरूसँग सङ्गत गरेर मैले पनि रवि दाईलाई भाइ भन्न लागिसकेँ, किन होला यस्तो दाइ? ल हाम्रो चाहिँ वकिलजी चाहिँ सर्वप्रथम चाहिँ उत्तीर्ण हुनुभएको छ प्रथम रूपमा। त्यसपछि हाम्रो रवि दाईले ओभरटेक गर्न लाग्नुभयो जस्तो लाग्यो। ल ल ल रवि दाई ल विन। रवि दाई चाहिँ छिटो आउनु हुन्छ। ल ल कसिनु भएको छ। Motivated by Fanta.
Yeah.
तल अलिक तल तल हिँड्दै गर्छु।
ख्याल गरेर है आफ्नो पछाडि।
Again, again, again. He's coming back to the race and Ravi Dai is overtaking हाम्रो वकिलजीलाई। वकिलजी भनेको चाहिँ हाम्रो लोयर चाहिँ होइन, लायर चाहिँ हुनुहुन्छ बरु, हुन नसकेको लायर चाहिँ हुनुहुन्छ बरु।
हुन नसकेको लयर भन्नु नि लयर।
ल
It's me Navraj, rapper Navraj या
हाम्रो नबु दोस्त, ए नबु दोस्त ऱ्यापर, उहाँ चाहिँ हाम्रो सुस्मिताजी हुनुहुन्छ। टोली चाहिँ हाम्रो बाँकी नै छन्, माथिबाट आउँदै होलान्, कति बेला आउँछन् थाहा छैन, 1 घन्टा लाउँछन् कि 2 घन्टा। हामी चाहिँ हिँड्दैछौँ टोली हाम्रो। ल
ल राम्रो त भन्नु त, कस्तो भन्थ्यो अरे
ना त ना यार, ये रास्ता हम ना आयो अब यार, कब ना यार।
दादा हो दादा। त्यो पनि हिँड्नु सक्दैन क्या, हिँड्नु सक्ने होला त्यो पनि होइन। दादा हो दादा नै हो पाएको दादा।
हामी यस्तो दुःख पाइरहेछौँ।
उसले पढ्न थालेपछि राति 12 बजीसम्म पढिदिन्छ नि, 12-1 बजीसम्म बहुत पढिदिन्छ पढ्न थालेपछि।
राम्रो
थाहा थिएन है।
पहिले पोर्टल जावाको सुन, जावाको क्या पुरै एक एक टानेर आएर
जस्तै पुरा के अरे त्यो सोध्ने बेला ओ रामप्रसादलाई हेरेर कहाँ कहाँ कुरा याद छ। तपाईँ रामप्रसाद जस्तो सिक्नुहोस् क्या तपाईँहरू।
तपाईँहरू आलु भन्नुहुन्छ नि।
नै रामप्रसादलाई के भन्छ फेभरेट स्टुडेन्ट, त्यही कारण त्यस्तै फेभरेट स्टुडेन्ट हो।
थर्ड सेमिस्टरमा आएर यस्तो क्या, थर्ड सेमिस्टरमा आएर फेरि थर्ड सेमिस्टर आएको थियो रामेले त फटाफट भनिदिएको भए हामी त के हो के हो टल्ल टल्ल
आलु त सब त प्योर हो,
भन्थ्यो हो
भुलिएको सबै।
डेफिनेसन फटाफट भनिदिन्थ्यो क्या सबैको।
लगेपछि त बुझ लागेको छ।
अँ त्यही हो,
कुनै कुनै त्यो थाहा नभए पनि भनिदिन्थ्यो अलिअलि।
अरूले भनेनन्,
नै
हामी
सोधेकै राम्रो छ
नै
नै सोध्ने सबैलाई।
ल भन भन्नुहुन्छ, ल भन्नुहोस् भन्नुहुन्छ।
सोध्नुहुन्थ्यो सरले, उयो भनेको के हो भन्ने फेट्टै एरे भनेको के भने फ्याट्टै उसले भनिहाल्थ्यो कि हामीहरूले भन्नुभन्दा फेरि।
हामीहरू
हिजो अभिषेकले के भनिरहेको थियो के? अँ दाइ ए गाली दिइरहेको थियो, बकिरहेको थियो को
ए कुरा छोडिदियो यार, ओ खा वकिल
वकिललाई मासु एक्लै खुवाइदिए हिजो,
हो?
कसले के भन्छ।
सबैले मासु एक्लै हाल्दैछन्।
ए बे दाइ भनिरहेको छु मासु नै मैले खाएन त्यस्तै फाल्दै थियो, काम छैन यार त्यसको।
विकास के गर्छ? प्रतीक सरलाई थाहा छ यार, प्रतीक सर फेरि नथाहा जस्तो गर्छन्, फेरि थाहा छ है। विकास के भन्यो? त खानेस्, त खानेस्, थाहा भइहाल्छ त्यत्तिकैबाट। अनि अभिषेकले त्यस्तै गर्छ,
विकास अरू ल्याइदिउँ भन कि कसले केही भन्दैन अरे।
म दिन्छु पैसा चाहिँ, म दिन्छु।
त्यो अरू के होइन, अभिषेकको जोसमा आउने त्यो सब।
तिनीहरूलाई तिर्नलाई राम्रो रहेछ।
विकास त्यही हो, अभिषेक हुन्छ हुन्छ।
दिन्छ कि भन्यो।
हामी त अब धेरै क्लोज भयौँ होइन। उसले मलाई अब त्यो उसको लिमिट क्रस भइसक्यो क्या मसँग, त्यही भएर मसँग अलि हदै गर्छ, तर नराम्रो मान्छे चाहिँ छैन।
विकास कमेडी गर्छ,
लास्ट कमेन्ट गर्छ नि विकासले। तिमीहरूले राम्रोसँग चिनेकै छैन केटा।
खायो भने त झन्,
तिमी चिनेको छैन दाइ मैले,
तिमी त अब प्याटी भइगयो हौ।
अनि 3-4 भाइ।
हामीसँग त लास्ट गर्छ तिमी।
फाइनल्ली गाइज, फाइनल्ली अब यो फाइनल्ली यहाँनिर भ्यू देखिरहेछ, अँध्यारो छ माहौल, आज पुरै थकित छ अवस्था, पुरै ल्याँच भइरहेछ ज्यान। यति हिँड्यो कि यति हिँड्यो, दिनभरि हिँड्ने काम गऱ्यो। बिहान 4 बजी उठेर उहाँ माथि पुनिल हेर्न गएको, त्यहाँदेखि हिँड्या हिँड्ने हिँड्या हिँड्ने हो, आउँदा हिँड्यो जाँदा हिँड्यो, लगभग 8 घन्टा जति एटलिस्ट हामी आज हिँड्यौँ। त्यसको बावजुद आज हामी घान्द्रुक आउन सफल भएका छौँ। यहाँको अब रमाइलो अब कस्तो हुन्छ भन्ने कुरा अब हेर्दै जाउँला, आशा राखौँ एकदमै बब्बाल हुनेछ। यहाँको फोटोहरू भ्यूहरू एकदम बबाल बबाल देखिनेछ भन्ने कुरामा पूर्ण रूपमा विश्वासका साथ हामी यहाँ आएका छौँ। यहाँको नजारा कस्तो छ ट्याक्कै अहिले हेर्नु त सकिरहेको छैन, तर लाइटिङहरू चाहिँ एकदम राम्रो देखिरहेको छ।
हराए त के भयो, आउँछ भने मान्छे त आउनु पऱ्यो पहिला।
हामीले अघि न्युज पाइसक्यौँ यार, यस्तो तरिका हो ढिला गर्ने।
इन्फर्म सरलाई इन्फर्म गरेर त जानुपर्छ फेरि।
कसरी गर्ने बे? कसलाई? हामी तिनीहरू कहाँ थिए, हामी कहाँ थियौँ बे साथी यार?
फोन त गर्नु, फोन अनुपमबाट
को केबाट गर्ने?
माथितिर गऱ्यो भने
कहाँ मुनको मोबाइल डाँडा पानीबाट स्विच अफ छ बे।
होटल कुन हो म्या?
अब अझ तल छ कि होटल त?
होटल के सिमन हो यो?
होइन होइन,
खै सर, खै प्रतीक सर,
हामी अघि नै 3 बजे पुगेको यहाँ साथी, तिमीहरू
जाम जाम जाम।
अब हामीले वेट गरेर मान्छे तल रेस्टुरेन्ट पुगिसकेको छन्, हामी यहाँ बसिया बसेको छौँ यार।
हामी तिमीहरूलाई नै पुऱ्यायो खासमा, हामीले तिमीहरूलाई नै पुऱ्यायो।
3 बजे पुगेन त भन्नु त हामीहरू यहाँ 3:30 बजे
के हो?
3 बजे त हामी पनि हिँड्यो।
हामीलाई कति टाइम भयो नि केटाहरूले गर्दा हामी त्यही 1 घन्टा लाग्यो होला।
अन्त
3 बजे त पुग्यो होइन, छिटै पुगेको थियौँ,
अभिषेक अगाडि गएको त
गएको त के गर्नु त? हिँड्नु भएदेखि यस्तो
तँलाई एक्लै बनाए?
यता न उता भइगयो म।
यता न उता बनाइएको छ नि त।
तलै कति तल जाने हो बे?
अनुपम त के अरे
त्यहीँनिर बसेर बसिरहौ त्यहीँनिर।
पछि त्यहीँनिर लाइट बाल्दै बसिरहेको।
पहिला कहाँ बस्यो?
पहिला त म बासमा कति 20 चोटि त बसेँ मैले पुरै।
ए माथि पुल देखाएको थिएन, पुल, त्यो पुल ए जित्थ्यो मलाई।
तिमीलाई जित्थ्यौँ बे,
रवि दाईको
उसले हाल्दाले हामी 5-6 बजे
रवि दाई र सुस्मिता सुन बिरामी नभए भए हामी नमन सरलाई फलोअप गरेर जान्थ्यौँ।
बिचरा रवि दाईको आज बहुत हैरान भयो।
रवि दाई सुन, नमन सरभन्दा हामी 10-15 मिनट पछाडि हिँड्यौँ, वकिल म पूर्ण, अनि तर त्यो भैँसी ठान्टी भन्ने ठाउँ एकैछिनमा भेटाइदियौँ।
रवि दाई चाहिँ आनन्द
अनि तिमीलाई पनि गाली गर्नुभएको थियो सरले।
किन त्यस्तो ठाउँहरू छ यहाँ? सायद हामी बस्ने त्यो होला, हाम्रो बस्ने घर भेटिसक्यो। आउँदैछन् होला
ट्रेडिसनल
वकिल साथी आउँदै।
के भयो? कतिजना सिट छ?
ओ भाइ
माथि त खाली छैन होला सायद।
आज के छ, कति बेला हालत डाउन भयो।
राख तिमी
बिस्तारै गर्दै राख्न, तताउँदै राख्न।
जान्दै लिएर रवि दाइको नम्बर आज।
के रवि दाइ कस्तो मुला छैन, तिमीले नखाउँदा नि।
कस्तो रह्यो भन न आज?
बहुत रमाइलो लाग्यो, बहुत धेरै भेट
रवि दाइ किन आज?
यो कुरामा जाँदैछु त।
शर्मिला सुन्नु न, कस्तो लाग्यो आजको यात्रा? हिजो रमाइलो कि आज रमाइलो?
मलाई आज
हिजोको भन्दा आज रुम राम्रो छ नि।
मलाई आज रमाइलो।
के कुराले रमाइलो बनायो आज?
किनकि आज मेरो खुट्टा पनि भिजेन, सुक्खा थियो, जुत्ता पनि मोजा पनि हेर्ने मान्छे केही होइन।
हेर्ने मान्छे धेरै थिए।
हिजो म कस्तो थिएँ?
अनि तिमीलाई आज फेरि
हिजो हेर्ने मान्छे थिएन नि त। हिजो हेर्ने मान्छे थिएन, आज हेर्ने मान्छे।
फेरि उहाँ जाऊ भने जान्छ कि जान्ने?
कहाँ?
त्यही माथि।
अब त सक्दैन, माथि जान्छ सक्छ, माथि
अहिले अहिले जान्न, म केही वर्षपछि जान्छु होला।
नै
बिन्दुवासिनी मन्दिर।
कहाँ हिँड्छ है?
फेरि।
सिँढी त्यो।
अनि ल भन, अनि भोलि हाम्रो प्लान के हो?
भोलि डाँडा सेन्टर जाने अरे डाँडा
यसको अगाडि के हो त्यो?
कति छ सिँढी थाहा छ?
सेन्टर।
2000 कति?
ठिक भएको छैन, डाँडा जान सक्छौँ अनि बिन्दुवासिनी मन्दिर अनि के लेक साइड।
भोलि बिहान पोखराको?
हुन सक्छ, कुरा यही छ।
म त जान्न, म त पोखरा 2000 2000 हिँड्न सक्दैन।
सुन न, सुन न, अनि पर्सि
पर्सि घर अरे।
कस बेला पर्सि?
पाल्पा पनि एकछिन पस्ने जस्तो कुरा।
पर्सि बिहान घर त होइन होला, साँझ होला।
पाल्पा हल्का घुमेर खै कतिखेर जाने, तर पाल्पा पनि घुम्ने जस्तो कुरा।
मिलाइसक्यो। दुईजना नजाऊ भनेको
ल ठिक छ।
तेरो मैले
ए छैन बे, म माथि गएर खाना मस्त खाना।
कसको हो यो? भाइको? भाइ आज गाह्रो छ।
चप्पल के लाउने त?
खाना खाएर आउनु पहिले है। छपक सिधै भोलि बिहान सन्चो भइजान्छ। यो आजको छँदै मात्रै बासा त्यही लगाऊ।
त्यो लगाऊ।
तिमी यो लगाऊ। हिँडेको केही हुन, बस खाना खाएर आउनु त यार। त मोजा सोजा नलगा।
अनि के लाउनु त मलाई?
यत्तिकै नि चप्पल लगाएर।
चप्पल कहाँ छ त?
हिजो लगाएको थिइस् त?
कहाँ हिजो लगाएन कि?
लगायो नि, जुत्ता लगाएर हिँडेको थियो। जुत्ता नाचिराख्नु जानु न, नाचिराख्नु के?
अब कुर्कुचा यस्तो दुखिया छ बे। ल गाइज, बाहिरतिर बहुत रमाइलो भइरहेछ, हामी पनि जानुपर्छ।
सोध आमालाई हेर्न मिल्दैन।
सोध्दै रुल के हुन्छ, जान मिल्छ मिल्दैन, माथि गएर सोधौँ न पहिला। पहिला खानासाना खाने हो कि पहिला खाना खाने काम गरौँ न। अँ रमाइलो गर्ने भने। ए हुन्छ हुन्छ, हस् हस् हस्। ल रमाइलो गर्नुपर्छ केटा, रमाइलो।
यो आउँछ, यो आउँछ।
रुम सर्भिस कसले भनेको त?
को रुम सर्भिस अघि भन्दै थियो त। कहाँ गिटार मात्र कि डेक सेको यहाँ बजाउने?
अहिले अब हिँड्के
एक्स्ट्रा पेमेन्ट गर्नुपर्छ रुमको
भन्न।
बजाउने हो क्या सबै?
यो के होइन?
के भयो?
खोइ रवि, त्यो रवि रवि आउँदैछ। के छ अरे यार, खाना खाना के छ यार, घिउमा तारेको क्या। ओहो हेलो गाइस।
ए वकिल विकास देखेन त।
म मान्छे तोपे भयो। उता तल वाइफाई चल्छ कि नै? आऊ खाना खान छिटो साथी।
ए मोबाइल पनि त्यहीँ राखेको छ न रुममै।
त्यो चाबी लगाएर
हाल नि त किनेको एउटा खाना। एकछिन रुक न, एकछिन मैले खाना
सबैको भात आउँछ न। त्यहाँ रमाइलो भयो।
यहाँबाट हुन्छ क्या अहिले केही उता यता।
यहाँ त त्यही गिटार।
शर्मिला कहाँनिर छिन्?
अहिले डेक लाउने हो कि यहाँको जम्मै गिटारकै गिटार हुन्छ होला।
म त सक्दैन यार बस्नु।
भन्दा के भन्ने
पुऱ्याउन आउनु भएको भित्र हुनुहुन्छ। तातो छ, ठिक छ त, खाऊ न त। चिसो छ।
बस। अर्को छ होला।
दुईजना हिजो
एउटा बेन्च हाल न भाइ। यहाँ बिचमा एउटा विकास लिएर बस्नु न।
सोचेर भन्ने हो नि त।
मैले भने होइन है।
यताबाट जाऊ।
हाम्रो आन्टीले अहिले पुरा स्टिकर लाउँछ।
पोखरा फेवातालको माया साँच्चैको नलाम्रो ख्याल ख्यालको साँच्चै पोखरा फेवातालको माया साँच्चैको।
रवि दाई किन
लजाको माया जाल बुन्छु म सानो नजिमका परेली भुतुक्कै हुन्छु म।
दाइको आयो। ए
मादल बजाएको मादल बजाएको छैन हेर भाइ म लजाएको।
रवि दाइको सपोर्ट हामी।
छैन म्याम, यति मात्रै आउने।
माया जाल बुनाउन नवराजको सुनाउन।
ल जाओस्। ल उताबाट
कालीमाटी।
कालीमाटीको जाओस् न।
कालीमाटीको जाओस् न त नि। कालीमाटीको जाओस् न। ल तोडी कालीमाटीको जाओस्।
के भन्नु?
ऱ्याप लेखेको जस्तो त हुन्छ।
उसले सोचिरहेछ।
कसले नाइ?
ल ल, जम्मा भएको साथी सारा यी हाम्रा, साथी सारा यी हाम्रा। त्यसो के थियो? मान्छे मात्रै छैनन् है यी राम्रा। मैले भन्न खोजेँ अर्कै त आएन क्या। मान्छे राम्रा सँगसँगै मनका नि छन् राम्रा भन्न खोजेको क्या। मिलेन अलि।
भएन के म माथि क्यामेरा गर्न
टुक्का मिलाउनु गाह्रो हुन्छ क्या।
रोलपाल भएको जाओस् न। मोबाइल जङ्गल बढे हामी कति हामीले करायो, कति हामीले करायो, सच्चेमको
मोबाइल हरायो, माया जाल बुन्छु म।
झिम झिम सानो नजिकका परेली पुतुकै हुन्छु म। झिम झिम सानो नजिकका आज यति
राजुले बार्गेन
त्यही भएर सुनसान थियो सर आज।
किन हो त चुपचाप बसे?
मोबाइल बोलिएन आएछ कि सबसँग नल्याउ।
खोज्न गएको फर्केर मोबाइल खोज्न।
खोज्न पनि खोज्दै खोज्दै माथि होटलमा पुगेर त भेटिहाल्थ्यो नि मोबाइल होइन।
कहाँसम्म पुग्यो? मोबाइल थियो त्यहीसम्म।
मोबाइल तर मोबाइल चाहिँ दौड्दै माथि पुगेको रहेछ।
भिडियो बनाएर होइन, टुरिज्म तल भेटाएर म माथि लगेको त कहाँ माथि।
कोइन्सिडेन्स के भयो भन्दाखेरि पार्टनर भयो कि तिमी दुईजना,
सर होटलबाट 200 मिटर तल
एउटाको मोबाइल लडाइयो, अर्को मोबाइल स्विच अफ भयो।
25 जनामा यस्तो एउटा मोबाइल हराएको छ, अर्को क्यान्सल छ।
होटलको 200 मिटर तलतिर
त्यो पनि स्विच अफ।
भित्रै हालिदियो पछि सबैले त्यही सजेस्ट दिइरहेछ।
कामै त्यही छ हिजोदेखि।
ल सर म जान्छु, म जान्छु एउटा। आगो तापी बसेका इसारा, बसेका इसारा, मेन्सन गर्नु आदर्श बसेका छन् चुप्ला बिचारा। आउँदैन सर, बिचारा मिलाउनु खोजिरहेको थिएँ। बिचमा भुलिहाल्छ कि एकपल्ट सोचिरहेको।
मुझे क्यों तोडा?
खोइ तिम्रो हात निको भयो।
आदर्शलाई नभन्न, बिचरा ऊ छ धेरै खतरा।
ब्याटल खेल्ने
मेरो
मुख
हिर्काउनु दाइ, भाइलाई हिर्काउनु। सरी सरी, साह्रो गर्नु, साह्रो गर्नु।
अनुपमले गर्छ नि त ऱ्याप।
शिवजीलाई बाको माला नाकको माला कति छ?
यो कति सुहायो शिवजीलाई बाको नाकको माला कति सुहायो।
नाकको माला बाको छाला होला के र?
गरौँ न, रिदम त हो, रिदम समात्यो भने भइहाल्छ।
सुशील त्यो गीत गाउनु सबेरे बाख्रा।
कुन? ल
ल ल
पहिला पहिला टोन निकाल। सबेरे बाख्रा उकाली लागे, सबेरे बाख्रा उकाली लागे, खोले बोको खै
झम्के गुलेली,
खोले बोको खै भन झम्के गुलेली। कलममा ल्याउन मसिने ल्याउन। सत्यम।
त्यसलाई हल्का आएन।
टक्क लाएर अनि फुट्यो भने त
धेरै लागिरहेछ।
मोबाइल त गाछ गाछ त्यही मोबाइल
कलममा ल्याउन मसिने ल्याउन, कलममा ल्याउन मसिने ल्याउन।
900 चोटि के रे?
700 चोटि सबैलाई देखे, 700 पल्ट सबैलाई देखे, मायालाई चाहिँ देखिन हो।
केमा हालेर त? हालेन।
के गर्नु अझै यतिन्जेलसम्म घरबारे छैन।
आइफोन अरू सिम्पल।
सत्यम ल के गर्नु यतिन्जेलसम्म घरबारे छैन, के गर्नु नि रूपैले हो झम्के गुलेली, के गर्नु नि।
गल्ती गरेँ कि मैले त्यो जेपिजीमा छोडिदिएँ।
सारा फ्रस्ट्रेसन मोबाइलको त्यसमा।
बजाएर फुट्दैन क्या
सुस्तै सुस्तै नबोलाउने
बोलाउने म उस्तै,
मान्छेको मिनी बस, मिनी बस, भित्र छिराउनु पर्छ।
खै
डान्स।